नयाँ जिम्मेवारीका साथ तपाईहरूको समक्ष उभिएका छौँ। सर्वप्रथम त ती देशको निम्ति बलिदान गरेर जाने महान शहीदहरूलाई प्रति हामी हार्दिक श्रद्धाञ्जली गर्दछौँ। आफ्नो शरीर घाइते बनाई बाँचिराख्नुभएका घाइते योद्धाहरूलाई हामी सम्मान गर्दछौँ र बेपत्ता परिवार र झेलखानामा रहनुभएका ती महान योद्धाहरूप्रति हामी उच्च सम्मान गर्दछौँ। र हाम्रा अगुवाहरूले परिवर्तनको आन्दोलनमा खेलेको भूमिकाप्रति पनि हाम्रो उत्तिकै सम्मान छ। हाम्रो पितृहरूप्रति सम्मान छ। हिजो राष्ट्रिय सभागृहमा धेरै पितृहरू भेला हुनुभएको थियो। उहाँहरूप्रति उहाँहरूले खेलेको सकारात्मक भूमिका र योगदानप्रति हाम्रो सम्मान छ। तर पितृहरूसँग हाम्रो सहकार्य भविष्यमा हुने छैन, जिउँदा मान्छेहरूसँग हुनेछ। त्यही लक्ष्यका साथ हामी अगाडि बढ्दैछौँ। हामी कसरी छोड्यौँ? हामीले लामो समयदेखि पार्टीभित्र रूपान्तरणको कुरा उठाएका थियौँ, पारदर्शिताको कुरा उठाएका थियौँ, हामीले रूपान्तरणसहित पुस्तान्तरणको कुरा उठाएका थियौँ। हाम्रो कुरालाई पटक पटक अधिवेशनको घोषणा गर्दा गर्दै पनि हाम्रा नेता र नेतृत्वहरूले धकेल्दै आयो र पछिल्लो समयमा जसरी भ्रष्टाचारसँग सम्बन्धित विषय लिएर हाम्रो पार्टीले पूर्व पश्चिम अभियान पनि चलायो र सरकारमा हुँदाखेरि हामीले भ्रष्टाचारको निर्मूल गर्ने अभियान चलायौँ भनेर जसरी हाम्रो पूर्व पार्टीले त्यो अभियान चलाएको थियो, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा मुद्दा दर्ता भएको पार्टी र पार्टीको नेतृत्वसँग नै एकता गरेर पुरानो पार्टी, पुरानो पार्टीको इतिहास, त्यसको मूल्य, त्यसको मान्यता र प्रतीकलाई सम्म छोडेर उहाँहरू जानुभयो र हामी त्यहीँ रह्यौँ। अर्को कुरा, हामी यहाँ यो अभियानलाई अभिभावकत्व प्रदान गर्ने आदरणीय हाम्रो नेता जनार्दन शर्मा र राम कार्कीलाई हामीले किन साथ दियौँ? किन हामीले साथ दियौँ भने उहाँहरूले वर्षौँदेखि पार्टी रूपान्तरणको आवाज डटेर पार्टीभित्र उठाउनु भएको थियो। इतिहासमा पनि उहाँहरूले ठुला ठुला लडाइँ सम्हाल्दाखेरि कहिले पनि उहाँहरूले आफ्नो जिम्मेवारीबाट भागेर नहिँडेको इतिहास थियो। र अर्को कुरा, हामी पटक पटक सरकारमा जाँदाखेरि सरकारमा गएर जिम्मेवारी सम्हालिसकेको मान्छेहरू भएको हुनाले हाम्रो पनि सम्पत्ति छानबिन हुनुपर्छ भनेर उहाँहरूले माग गर्नुभएको थियो र पुस्तान्तरण र रूपान्तरणको कुरा सधैँ उठाउँदै आउनुभएको हुनाले हामीले यो उहाँहरूलाई साथ दियौँ। र स्पष्टसँगले पत्रकार सम्मेलनमा पनि उहाँहरूले भन्नुभएको छ, हामी कुनै पार्टीको नेता बन्नुको निम्ति हामी यो अभियान चलाउँदै छैनौँ, हामीलाई अध्यक्ष, उपाध्यक्ष र महासचिव हुनु छैन। हामीले त आज समयको माग अनुसार, आवश्यकता अनुसार हामी पुस्तान्तरण गर्न खोजिराखेका छौँ। त्यस कारणले हामी युवाहरूलाई बनाउँछौँ भनेर उहाँहरूले उद्घोष पनि गरिसक्नु भएको थियो। उहाँहरूको त्यो प्रतिबद्धता हेरेर हामीहरू उहाँहरूलाई साथ दिनको निम्ति उभिएका छौँ। अबको हाम्रो बाटो के हुन्छ? तत्कालीन रूपमा फागुन 21 गते कुनै पनि हालतमा निर्वाचन हुनैपर्छ। नेपालको संविधान यतिखेर ट्र्याकभन्दा बाहिर छ, त्यसलाई हामीले ट्र्याकमा फर्काएर ल्याउनु छ। लोकतन्त्रमा निर्वाचन बाहेक अर्को उपाय हुनै सक्दैन। अब त्यो निर्वाचनमा 35-40 वर्षदेखि एउटै अनुहारहरू सत्तामा म्युजिकल चेयरको रूपमा त्यो गेम खेलिरहेको अनुहारहरूलाई नेपाली जनतासँग एकताबद्ध भएर हामीले विदा गर्नु छ। हामीले हरेक समारोहहरूमा सुन्छौँ, नेताहरूले गर्जेर जनताहरूलाई सुनाउने गर्छन्, देश सङ्कटमा छ। जनताको तर्फबाट हामीले फर्केर प्रश्न गर्यौँ भने यो देश 40 वर्षदेखि तपाईँले नै चलाएको होइन, सङ्कटमा कसले पारो भनेर सोध्यो भने नेतृत्वहरूको, त्यो नेताहरूको जवाब के हुन्छ होला? त्यस कारणले आज त्यही नेताहरूलाई जसले यो देशलाई यो अवस्थामा पुर्याएको छ, यो आउने निर्वाचनमा सबै नयाँ सोच भएका, नयाँ शक्ति भन्नेहरू हामी सबै मिलेर लोकतान्त्रिक प्रक्रियाबाट पुरानो दलभित्रको पनि राम्रा मान्छेहरू यो अभियानमा ध्रुवीकृत भएर यतिखेर यो विघटनको परिस्थितिमा राम्राहरू एकपट्टि र नराम्राहरू अर्कोपट्टि ध्रुवीकृत हुने बेलामा सबैलाई हामी आह्वान गर्दछौँ, सबै यो अभियानमा सरिक हौँ, उद्देश्य मिल्नेहरू जति गठबन्धन गरौँ, विचार मिल्ने जति एकता गर्दै बृहत एउटा प्रगतिशील यो अभियानमा हामी जोडिँदै जाउँ भन्ने हामी जोरदार अपिल पनि गर्दछौँ। र दोस्रो कुरा, राजनीतिको पुनर्संरचना हामी गर्न चाहन्छौँ। यो देशको राजनीति 90 वर्ष पुरानो इतिहासको जगमा उभिएको छ, जसले आज आफ्नो बोझहरूलाई, आफ्नो आवश्यकताहरूलाई धान्न सकिराखेको छैन। त्यस कारणले हामी पुनर्संरचना गर्न चाहन्छौँ। यो आधारमा, नयाँ आधारमा, नयाँ विचार, नयाँ सङ्गठन, नयाँ कार्यक्रम र नयाँ कार्यशैली र परिणामसहित हामी पुनर्संरचना गर्न चाहन्छौँ। हाम्रो देशको छिमेकी सम्बन्धको सन्दर्भमा हामी पुनर्विचार गर्न चाहन्छौँ। हाम्रो अर्थ राजनीतिमा हामी पुनर्विचार गर्न चाहन्छौँ। संस्कृतिमा पनि हामी पुनर्विचार गर्न चाहन्छौँ। त्यसकारणले अबको हाम्रो विषय भनेको र कार्यभार भनेको 90 वर्ष पुरानो राजनीतिको पुनर्संरचना पनि गर्नु छ। हामीलाई एक ठान पार्टी चाहिएको छैन। हामीलाई बर्मजियाको बुढो बाजेको पेडा पसल जस्तो एउटा नाङ्ले पसल खोल्नु छैन। आजको राष्ट्रिय समस्यालाई समाधान गर्ने कुन विचार, कुन शक्ति, कुन नेतृत्व त्यो ठिक हुन्छ, हामीले यसरी विचार निर्माण, शक्ति निर्माण र अभियान निर्माण गर्न खोजेका छौँ। हामीलाई हतारमा पार्टी निर्माण गरेर राष्ट्रको एजेन्डा, जनताको एजेन्डालाई नबोक्ने पार्टीहरूको हामीले पसल खोल्नको निम्ति यो अभियान चलाइराखेका छैनौँ। अब हामी हाम्रो देशको विभिन्न सिद्धान्तहरूले टाउकोले टेक्यो, जनताको मुद्दाहरू उसले बोक्न सकेन, टाउकोले टेकेको सिद्धान्तलाई हामी खुट्टाले टेकाउन चाहन्छौँ। नेपाली भूमिमा नेपाली राजनीतिको, नेपाली समाजको संरचनालाई सही विश्लेषण गरेर नेपाली माटोमा हाम्रा सिद्धान्तहरूलाई, हाम्रा विचारहरूलाई हामी टेकाउन चाहन्छौँ। त्यसले मात्रै आजको नेपालको, नेपालीको प्रतिनिधित्व गर्न सक्छ भन्ने कुरा म यहाँहरूसँग राख्छु। र हामी हाम्रो अगाडिको पुस्ताको अनुभवलाई हामी ग्रहण गर्छौँ र यत्रो ठुलो विद्रोह गरेर आएको नौजवान युवाहरूको जोसलाई पनि हामी संयोजन गर्छौँ। हामी आज 40 र 50 बिचको युवाहरू हामी यहाँ छौँ, सायद 55को पनि हुन्छौँ होला। सबै पुस्तालाई मिलाएर हामी पुरानोको अनुभव र नयाँको जोसलाई हामी मिलाएर एउटा पुलको भूमिका निर्वाह गर्छौँ र देशलाई हामी निकास दिन्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो। र देशलाई जनताको चाहना र अहिलेको आवश्यकताको आधारमा हामी ठुलाउँछौँ भन्ने प्रतिबद्धतासहित यो हाम्रो अपिल म यहाँहरूलाई पढेर सुनाउने अनुमति पनि चाहन्छु। प्रगतिशील राष्ट्रिय अभियान हाम्रो अपिल। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम सबै खाले आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुभएका महान शहीदहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै घाइते तथा बेपत्ता योद्धाहरूको त्याग र समर्पणको इतिहास हाम्रो साझा पुँजी हुने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। नेपालको पछिल्लो एक शताब्दीको इतिहास न्याय, समानता, उन्नति तथा आत्मसम्मानका खातिर चलेका सङ्घर्षहरूले भरिएको छ। हरेक बस्ती तथा बस्ती तह र तब्काले आँसु, रगत र पसिनाले नेपालमा परिवर्तनको उज्यालो ल्याउन आफूलाई संलग्न गराएका छन्। देशले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको नयाँ संविधानको रूपमा केही उपलब्धि हासिल पनि गरेको थियो। तर नेपालको राजनीति र शासन सत्ताको अपेक्षा अनुरूप चलेन। आत्मसम्मान, पहिचान, समता, विकास, सुशासन र राष्ट्रियताको सम्वर्धन तथा सम्वर्धन जस्ता विषय सत्ताको खेलका सामु निरीह बन्न पुगे। फलत आज देश अप्ठ्यारोमा छ। गत 100 वर्ष यता चलेका सबै खाले जनसङ्घर्षको जगमा हासिल भएका उपलब्धिहरू आम मानिसका जीवन व्यवहारमा अनुवाद हुन नसक्दा चौतर्फी निराशा, आक्रोश र अन्यलको अवस्था सिर्जना भएको छ।
भ्रष्टाचार, नातावाद, बेरोजगारी र राजनीतिक पार्टीहरूमा देखिएको व्यापक भ्रष्टीकरणका कारण जेनजी विद्रोह भएको घाम जत्तिकै सर्लङ्ग छ। गत 2082 भदौ 23 र 24 गतेको दिन जेनजी विद्रोहमा राजनीतिक दलका कार्यालय र नेताको घर आगोले खरानी बनाएको वस्तुत बनाएसँगै वस्तुत नेपालका पुराना राजनीतिक दलहरू सारत विघटित भएका छन्। जेनजी विद्रोहले निरङ्कुश र दमनकारी ओली सरकारको विघटन गरी सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको कुरा सर्वविदितै छ। हामीले माओवादी पार्टीभित्र 3 वर्षदेखि लोकतान्त्रिक मूल्य स्थापित गर्न, पार्टीभित्र पारदर्शिता कायम गर्न, सम्पत्ति छानबिन गर्न, देशको समग्र अर्थतन्त्रको पुनर्संरचनामा पहल गर्न, जनजीविका का प्रश्नहरूको समाधान गर्नका लागि समाधान गर्न र पहल लिनका लागि तथा रूपान्तरण सहितको नेतृत्व युवामा पुस्तान्तरण र हस्तान्तरण गर्ने बहस सघन रूपमा उठाएका थियौँ। ती एजेन्डाहरूलाई व्यवस्था गर्दै केन्द्रीय समितिले पटक पटक महाधिवेशनको मिति तोकेर पनि त्यसले व्यवस्था गर्ने काम भयो। स्थापित पार्टी र आन्दोलनलाई लोकतान्त्रिकरण गराउने, जवाबदेही बनाउने तथा विधिमा सञ्चालन गर्ने हाम्रो प्रयत्नलाई असफल बनाउने काम क्रमशः हुँदै आयो। युवाहरूको आन्दोलनको समयमा हेलिकप्टर चढेर भागेका तथा सैनिक ब्यारेकभित्र लुक्न बाध्य भएका असफल र अहङ्कारी नेताहरू जेनजी विद्रोहद्वारा स्थापित मुद्दा अनुरूप रूपान्तरण हुनुपर्ने थियो। रूपान्तरणको गुन्जाइस त परको कुरा, तिनै नेताहरू पुरानै शैलीमा हुङ्कार गर्न थालेका दृश्यले जनतालाई पुनः आक्रोशित बनाउँदै लगेको छ। इतिहास साँच्ची छ, जब देशमा नागरिक आक्रोशित हुन्छ तब विद्रोहका रूपमा विस्फोट हुन्छ। जेनजी विद्रोह त्यसैको एउटा चेतावनी मात्रै हो। आगामी दिनमा यो चेतावनीलाई सही रूपमा सम्बोधन गर्न सकिएन भने यो विद्रोह पुनः नयाँ स्वरूपमा प्रकट हुने निश्चित छ। यी तमाम समस्याको समाधान गर्न सक्ने शक्ति जनतामै निहित छ। तसर्थ भ्रष्टाचार, बेथिति, दलदलमा फसाई देशलाई यो अवस्थामा पुर्याउने असफल र अनैतिक, नैतिकहीन र अहङ्कारी नेताहरूलाई आगामी निर्वाचनबाट जरैदेखि उखालेर फाल्न हामी सबैमा आह्वान गर्दछौँ। समयमा भएका समस्यालाई पहिचान गर्दै तिनीहरूको आमूल संरचना पुनर्संरचना गर्दै नेपालका दीर्घकालीन र अल्पकालीन सबै समस्या समाधान गर्ने जनताको भावनाको जगमा टेकेको प्रगतिशील राजनीतिक शक्ति निर्माणमा एकजुट हुन हामी सबैमा आग्रह पनि गर्दछौँ। समयको यही आवाज र आवश्यकतालाई बुझेर देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण वामपन्थी, प्रगतिशील, लोकतान्त्रिक र देशभक्त जनसमुदायलाई ढिलो नगरी प्रगतिशील राष्ट्रिय अभियानमा आबद्ध हुन जोरदार हामी अपिल पनि गर्दछौँ। हामी आगामी निर्वाचन केवल यथास्थितिको बिँडो थाम्ने अर्थमा नभई निर्वाचन पश्चात राज्यका समग्र संरचना नीतिगत अभ्यासगत रूपमा असफल भएको अवस्थामा नयाँ जगमा पुनर्संरचना गरी सुदृढ राष्ट्र, सभ्य नागरिक र बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने उद्देश्यतर्फ जानेछ। प्रगतिशील राष्ट्रिय अभियान मार्फत हामी सबै वामपन्थी, प्रगतिशील, देशभक्त, लोकतान्त्रिक समूह व्यक्तिहरूलाई एक ठाउँमा ल्याउन वर्तमान राजनीतिले उत्पन्न गरेको निराशा चिर्ने, संवैधानिक लिगबाट बाहिरिएको अवस्थालाई ट्र्याकमा ल्याउने जेनजी आन्दोलनका मागहरू विशेष गरी भ्रष्टाचार र नेतातन्त्र विरुद्ध जनपरिचालन गर्ने उद्देश्य रहेको छ। यस क्रममा हामी नेपाली राजनीति र दशक दशकमा हुने राजनैतिक आन्दोलनको असफलताका कारणको पहिचान गरी तिनलाई नदोहोरिन, दोहोरिन नदिन र नेपालको आगामी राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक एवं पर्यावरणीय दृष्टिले अपनाउनु पर्ने स्पष्ट मार्गचित्रसहित नेपाली समाजवादको रोडम्याप तयार पार्न समग्र पुनर्संरचनाको लागि बृहत राजनीतिक सम्मेलनको मार्ग निर्देशन अनुसार जनचाहना बमोजिम पार्टी निर्माण गर्नेछौँ। अन्तमा अग्रजहरूको इतिहासलाई साझा धरोहर ठान्दछौँ। उहाँहरूप्रति सधैँ श्रद्धाले शिर निहुराउनेछौँ। जनताको उज्यालो भविष्य तथा सृजनात्मक सपनाहरूका खातिर उहाँहरूको त्याग, समर्पण तथा बलिदान हाम्रो आगामी यात्राको मार्गदर्शक हुनेछ। नेपालमा वाम लोकतान्त्रिक अग्रजहरूको सकारात्मक पक्षहरूलाई आत्मसात गर्दै कमजोरीहरूबाट शिक्षा लिएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। हाम्रो अपिल: 1. भ्रष्टाचार, विभेद र असमानताको रूपमा रहेका नेपाली समाजको मुख्य शत्रुमाथि विजय हासिल गरौँ। 2. सांस्कृतिक समतामा आधारित समाज निर्माण गरौँ। 3. नेपाली राजनीतिको आधारभूत पुनर्संरचना गरौँ। 4. आगामी आन्दोलनका सबै अग्रगामी आन्दोलनका शहीद, घाइते, बेपत्ता योद्धाहरूको सपना पुरा गरौँ। 5. जुनसुकै मूल्यमा निर्वाचनलाई सफल पारौँ। जनताको एकताको बलमा अहङ्कारी र असफल नेताहरूलाई सदाको निम्ति बिदा गरौँ। नम्बर 6, देशभित्र र बाहिर जहाँसुकै रहेका नेपालीहरूले सबै तहका प्रगतिशील राष्ट्रिय अभियान सम्पर्क समिति गठन गरौँ। 7 र यो अन्तिम बुँदा हो, जेनजी विद्रोहबाट स्थापित मुद्दाहरूलाई यथाशीघ्र सम्बोधन गर्न गराउन चौतर्फी सक्रिय बनाऊ। सुदृढ राष्ट्र, सभ्य नागरिक, बदलिदो राष्ट्रिय शक्ति निर्माण गर्ने एजेन्डासहित राजनीतिक समग्र पुनर्संरचना गर्ने लक्ष्यप्रति प्रतिबद्ध हौँ। प्रगतिशील राष्ट्रिय अभियानको तर्फबाट सुदन किराँती, 2082 कार्तिक 27 गते। अब म नाम, हाम्रो अभियन्ताको नामहरू अहिले म वाचन गर्न गइराखेको छु। सुदन किराँती 1, सुदन किराँती, मदन भट्टराई, मदन लिम्बू, सम्झना राई, पूजन सिंह, अरविन्द यादव, लक्ष्मी गुरुङ, प्रकाशचन्द्र पाण्डे, राजुआले मगर, सन्तोष विष्ट, प्रेमबहादुर तामाङ, यज्ञबल्लभ शर्मा, क्षितिज सापकोटा, बाबुराम नेपाली, किस्मत कुमार विक, सन्दीप पुन, हेगेन्द्र ढकाल, नारायणी शर्मा, भीमबहादुर मल्ल, गोरखबहादुर केसी, जटिल कार्की, देवीराम देवकोटा, जन्मदेव जैसी, टेकेन्द्र भट्ट, दीपक साहु, पुण्य नेउपाने, पुष्प नेउपाने, डाक्टर अच्युत भट्ट, विमल सिंह, निर्मला गौतम, रामहरि पुडासैनी र 31 नम्बरमा धर्मराज खतिवडा। एकताको नाममा पार्टी एकताको नाममा जानुभयो।
इतिहास बन्यो नि त, होइन त?
नेपालको कानुनले निर्वाचन लड्नको निम्ति त्यही नाम र त्यही प्रतीक नपाउने, चुनाव चिन्ह नपाउने भएको हुनाले आज हामीले प्रगतिशील अभियान थालेका छौँ।
जस्तो तपाईँले पार्टीलाई चाहिँ यो बाजेको पेडा पसलसँग तुलना गर्नुभयो, तपाईँहरू अब पार्टी पनि नखोलिकन निर्वाचनमा फागुन 21 को निर्वाचन हुनुपर्छ पनि भन्नुभयो तपाईँले। यो अभियान लगेर जाने हो तपाईँहरू निर्वाचनमा कि पार्टी खोल्ने?
हामी अब अभियान थाल्छौँ। यो अभियानबाट जनताबाट सुझाव लिन्छौँ, सबै प्रबुद्ध व्यक्तित्वहरूबाट सबै क्षेत्र वर्ग लिङ्गको सुझाव लिन्छौँ। त्यस पछाडि हामी पुनर्संरचनाको सम्मेलन गर्छौँ, त्यहाँबाट हामी पार्टी निर्माण गर्छौँ जहाँ कि नेपालको आजको सबै समस्यालाई समाधान गर्ने पार्टी चाहिएको छ।
होइन, तपाईँहरूले विगतमा सङ्कटसँग लड्ने भनेका माओवादीहरू मात्रै हुन् अथवा माओवादी विचारधाराका मात्रै हुन् भनेर चाहिँ ठुलो ठुलो भाषण गर्नुहुन्थ्यो होइन त विगतमा। तर अहिले तपाईँहरूले आफै भनिराख्नु भएको छ, मैले तपाईँकै पनि कति अन्तर्वार्तामा सुनेको छु, देश अहिले सङ्कटमा छ भनिराख्नु भएको छ होइन। एकातिर वैदेशिक हस्तक्षेप, अर्कोतिर घरेलु प्रतिगामी षड्यन्त्रहरू, अर्कोतिर यथास्थितिका विरुद्ध, यथास्थितिवादका विरुद्ध हामी लड्नुपर्छ तपाईँहरूले पनि भनिराख्नु भएको छ। तर तपाईँहरू त्यसका विरुद्ध लड्नुपर्नेमा, सङ्कटका विरुद्धमा लड्नुपर्ने तपाईँहरू चाहिँ आफै कुकुर बिराला जस्तो काटिएर आफैभित्र सकिँदै हुनुहुन्छ, सकिने लाइनमा हो नि तपाईँहरू।
होइन, लन्डन हिँडेको तपाईँको चाहिँ जहाज टोकियो पुग्ने यात्रामा हामी नचढेको मात्रै हो। जति बेला 64 साल अगाडि माओवादी पार्टीले गरेको योगदान उहाँहरूको नेतृत्वमा त्यो महानै छ, त्यसमा इतिहासमा त्यो सुरक्षित अङ्कित भइसकेको छ, त्यसमा हाम्रो कुनै विवादै छैन। तर त्यस पछाडि तपाईँले भन्नु राष्ट्र सङ्कटमा छ, आज समस्यामा छ भन्नुभयो नि, त्यो राष्ट्र सङ्कट र समस्यामा पार्ने को हो त?
तपाईँहरूको जहाज चाहिँ कता हिँड्यो? तपाईँहरूको रेल चाहिँ कता जाने?
जसले सत्ताको म्युजिकल चेयर खेलिरहे संविधान निर्माणपछि पनि उहाँहरूलाई नै यो प्रश्न हामीले गर्नुपर्छ।
तपाईँहरूको रेल चाहिँ जाने कता हो भन्नुहोस् त?
हाम्रो रेल प्रगतिको बाटोमा जान्छ, हाम्रो भ्रष्टाचार रहित बाटोमा जान्छ, हाम्रो राजनीतिक पुनर्संरचनाको बाटोमा जान्छ, अन्तमा आर्थिक समृद्धि सहितको सांस्कृतिक समतामा आधारित समाज निर्माणमा पुग्छ।
प्रगति भने कता? कति वर्ष भयो तपाईँहरूले प्रगति भन्नुहुन्छ? तर तपाईँहरूलाई एउटा प्रश्न गर्नै पर्छ क्या।
तपाईँहरूको पार्टी अब कम्युनिस्ट झुन्डाउने हो कि झुन्डाउनुहुन्न तपाईँहरू?
हामी त अब ठुलो यो अभियानमा छलफल गर्छौँ, बहस गर्छौँ, पुनर्संरचना सम्मेलनमा गएर हामी टुङ्गो गर्छौँ। र अहिले चाहिँ हामी सबै परिवर्तनगामी शक्तिहरूसँग त्यो सल्लाह सुझाव बहस विमर्श गर्छौँ।
जस्तो तपाईँहरूलाई एउटा प्रश्न गर्नै पर्छ आजका मितिमा। जस्तो हिजो तपाईँहरूले भनेको, तपाईँहरूले बोक्दै आएको माओवादका नाममा हैन, तपाईँहरूले 10 वर्षीय सशस्त्र जनयुद्ध गर्नुभयो हैन, तपाईँ पनि त्यसको एउटा योद्धा हो। त्यो क्रममा त्यो 10 वर्षीय सशस्त्र जनयुद्धका क्रममा एउटा मान्छेले म माओवादी हुँ भनेकै भरमा हैन, त माओवादी होस् हो म माओवादी हो भनेकै भरमा गोली खान पर्यो, बलिदानी दिन पर्यो माओवादीको नाम जफेकै कारण। तर आज तिनै योद्धाहरूको रगतमाथि होली खेलेर चाहिँ तपाईँहरू राजनीति रोटी सेक्ने काम गरिराख्नु भएको छ होइन?
हो, सही कुरा गर्नुभयो, राजनीतिको सही
त्यसको दोष प्रचण्डले त लिएनन्, तपाईँहरू लिने कि नलिने? तपाईँहरू लिने कि नलिने?
कुरा गर्नुभयो। सुन्नुहोस्, त्यो शहीदको रगतमाथि हामीले स्वार्थको रोटी नसेकौँ, हाम्रो पार्टीको हामीले बाटो बदलौँ, हाम्रो पुरानो प्रतिबद्धताप्रति हामी फर्क्यौँ भनेर हाम्रो पार्टीभित्र बहस थियो।
तपाईँलाई अलिकति पनि लाज लागेको छैन? होइन, तपाईँलाई सोधेको,
त्यसकारणले अब उहाँहरूले सेक्नुहुन्छ कि के गर्नुहुन्छ हामीलाई थाहा छैन, हामी नसेक्नुको निम्ति यता आएका छौँ र त्यो सबै विरासत, इतिहासको विरासत हामी जिम्मा लिन्छौँ भनेर हामीले छोडेको होइन, उहाँहरू छोडेर हिँडेको,
तपाईँहरूले माओवादी किन छोड्नु भयो भन्नु त? तपाईँहरूले किन छोड्नु भयो त्यसो भए? तपाईँहरूलाई प्रगतिशील अभियान किन चाहियो? किन चाहियो भन्नुहोस् त? के का लागि चाहियो?
हामीले छोडेको होइन। हामी निर्वाचन आयोगमा गएर त्यही नाम र त्यही चुनाव चिन्ह दाबी गर्दाखेरि नेपालको कानुनले नदिएपछि हामीले प्रगतिशील अभियानबाट हामी अगाडि बढेको हो।
तपाईँहरूलाई यो लागेको छैन हामीलाई ती शहीदहरूको आँसुले हैन, ती शहीद परिवारका आँसुले सराप छ, हामीलाई पाप लाग्छ भन्ने लाग्दैन?
हो, सराप छ भनेर लागेर नै यो अभियान थालेको, त्यहाँ हुँदा नहुने भयो। सत्ता र शक्तिको पछाडि हिँड्ने भने हामी त्यहाँ जान्थ्यौँ, तर हामी सास फेरेर बाँच्नु मात्रै बाँच्नु होइन रहेछ भन्ने निष्कर्षमा आज शहीदको सपनाले पोलेर हामी यो बाटो हिँडेका छौँ।
भनेको यो प्रगतिशील अभियानले हँसिया हतौडा र माओवादलाई बोक्छ होइन त त्यसो भए?
हँसिया र हतौडालाई यो अभियानले बोक्छ कि बोक्दैन त्यो पछिको कुरा हुन्छ, तर त्यसको भावनालाई बोक्छ, त्यसको मर्मलाई बोक्छ, शहीदको सपनालाई बोक्छ, घाइतेको सपनालाई बोक्छ, बेपत्ताको सपनालाई बोक्छ।
अनि तपाईँहरूसँगै भएका नेताहरू तपाईँसँग छैनन् अनि तपाईँहरूले भाषण गरेर पत्याउँछन् त अब जनताले?
अनि बोक्ने चाहिँ हँसिया हतौडाको झन्डा, बोक्ने चाहिँ हँसिया हतौडाको झन्डा, दिउँसो बोक्ने हँसिया हतौडाको झन्डा, राति रक्तचन्दनको व्यापार गरेपछि त्यो सेवा हुन्छ?
कसले गर्यो भन्नु न, भन्नु न, भन्नु न।
मैले कसरी तपाईँलाई नाम भन्नु, तपाईँलाई थाहा होला नि त, तपाईँलाई थाहा होला नि त।
तपाईँ जतिको जिम्मेवार नेताले आरोप लगाएर हुन्छ भन्नुहोस् न, किन डराउनु भएको?
आरोपको कुरा होइन, तपाईँहरूले किन उठाएको त मिडियामा प्रश्न? त्यसो भए तपाईँहरू बिग्रिनु भयो, तपाईँहरू खाली खुट्टा आएर आज गगनचुम्बी महल बढाउनु भयो, तपाईँहरूको आरोप होइन।
होइन रक्तचन्दनका, ठिक छ, रक्तचन्दनका व्यापारी भनिरहँदा को को हुन् भन्नुहोस् न? तपाईँ जिम्मेवार नेता हो, तपाईँहरूले माओवादी,
को को हुन् भन्ने कुरा त त्यो त तपाईँहरूले पत्ता लगाउनुहोस् न, तपाईँहरूको काम के हो? मैले भन्दै हिँडेपछि तपाईँहरूको कामै सकियो त।
तपाईँहरूले चाहिँ बोल्दै हिँड्ने त्यसो भए?
जे होस्, हात्ती छाप चप्पल पड्काएर आएको नेताहरूको आज 5 तले बिल्डिङ भयो, कसरी भयो छानबिन गर्नुहोस् न, तपाईँहरू पत्ता लगाउनुहोस्, बाहिर निकाल्नुहोस्। तपाईँहरू त पत्रकार हो नि, होइन? रक्तचन्दनको त एउटा उदाहरण मात्रै हो, यहाँ भएको छैन के? यहाँ राजनीतिको रोटी सेकाउने नाममा राजनीति गरेर पख्नुहोस्, राजनीति गरेर आफ्नै नागरिकलाई तपाईँको शरणार्थी बनाएर बेच्ने पनि त छ यो देशमा।
तपाईँ माओवादीमा कति वर्ष बस्नुभयो? इमान्दारिताका साथ भन्नुहोस् न। ओके, तपाईँ माओवादीमा कति वर्ष बस्नुभयो इमान्दारिताका साथ भन्नुहोस् त?
म 25 वर्ष बसेँ नि,
अनि ती रक्तचन्दनका व्यापारी तपाईँलाई थाहा थिएन योभन्दा अगाडि?
अब थाहा थियो कि थिएन भन्ने कुरा हामीले पार्टीभित्र कति कुरा उठायौँ रूपान्तरणको पक्षमा, त्यही भएर आज यो भनेको हो नि।
बाहिर आएपछि मात्रै भन्नुपर्छ आज?
तपाईँले आफ्नो आँखाले हेर्नुहोस् न हामी बदलिएको।
होइन हिजो देख्नु भएन?
तपाईँहरूको के, तपाईँहरूको प्रश्नको मृत्यु भएको हो। अब तपाईँहरू बाहिर जाँदा हामीलाई प्रश्न गर्नुहुन्छ, यहाँ आउँदा मलाई प्रश्न
होइन तपाईँहरूका आँखा हिजो कहाँ थिए क्या? होइन यत्रो, ठिक छ, यत्रो वर्षसम्म तपाईँका आँखा कहाँ थिए? टेप टाँस्नु भएको थियो आँखामा?
हो कहाँ थियो र नै हामी त्यहीँ थियो र नै हामी पार्टीभित्र निर्मम अन्तरसङ्घर्ष गर्दै थियौँ। निर्मम अन्तरसङ्घर्ष गरेको परिणाम आज यस्तो भयो।
होइन तपाईँले भने त हिजो मैले टेप टाँसेर बसेको थिएँ, आँखा बन्द गरेर चिम्म गरेर बसेको थिएँ भने जस्तो भयो क्या यो चाहिँ।
कसले भनेको? कसले भनेको?
अहिले चाहिँ खोले भने जस्तो भयो नि त।
होइन, पार्टीभित्र तपाईँले अन्तरसङ्घर्ष गरेको तपाईँहरूले बिर्सिनु भयो, हाम्रो जिम्मेवारीहरू निलम्बन भएको बिर्सिनु भयो।
होइन यी आरोपहरू त हिजो लगाउनु भएन नि त तपाईँहरूले त्यहाँ हुँदा, प्रचण्डसँग हुँदा।
के भन्नुभयो?
यो नेपाल राजनीतिमा एउटा प्रवृत्ति के भयो भने उसँग हुँदा चाहिँ ऊ भगवान, ऊबाट छुट्टिँदा चाहिँ ऊ सबैभन्दा राक्षस कसरी हुन्छ?
यो विज्ञप्ति हेर्नुहोस्, विगत 3 वर्षदेखि निरन्तर हामीले हाम्रो पार्टी र नेतृत्वलाई प्रश्न उठाएका छौँ।
रूपान्तरणको प्रश्न उठाएका छौँ, सम्पत्ति छानबिनको प्रश्न उठाएका छौँ, त्यही कुरा त पढ्दैछु अहिले म।
ए भनेको तपाईँले भनेको रक्तचन्दनको व्यापार 3 वर्ष यता मात्रै हुन थाल्यो हो?
ए बाबा, पहिल्यैदेखि भयो, त्यो पहिलादेखि भयो र नै हामी त्यो प्रश्न उठायौँ के।
त्यसो भए प्रवृत्तिगत कुरा हो होइन, अरू साथीहरूको केही जिज्ञासा छ कि पत्रकारहरूको?
अरूको
सेयर सदस्य हुनुहुन्छ कि हुनुहुन्न भने सोध न रक्तचन्दनमा बरु, त्यो जायज होला।
हजुरलाई सोध्नु भयो, अरू साथीहरूको पनि छ भने।
अनि तपाईँहरूको काठमाडौँमा तपाईँहरूको पनि त घर छ, जनार्दन शर्माहरूको तपाईँहरूको कहाँबाट आयो?
हो, यही कुरा हो। जनार्दन शर्माको पक्षमा हामी किन उभ्यौँ भने हाम्रो सम्पत्ति छानबिन होस् भनेर हामीले वर्षौँदेखि माग गरिराखेका छौँ।
प्रचण्डले पनि भनिरहेछन् न भन्नका लागि त।
त्यस कारणले जनार्दन शर्माको पक्षमा हामी उभिएको नि यो अभियानमा प्रश्नै छ नि त।
नेपालको वाम आन्दोलन कसरी अगाडि बढ्छ?
हस् त सर, जय राष्ट्रवाद।
वाम आन्दोलनको नेतृत्वकर्ता को हुन्छ? कुन पार्टी हुन्छ?
के भन्नुभयो?
अब नेपालको वाम आन्दोलन, कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढ्छ? एकातिर नेपाली कम्युनिस्ट पार्टी, एकातिर नेकपा एमाले, एकातिर तपाईँहरू। अबको शक्तिको यो वाम आन्दोलनको मुख्य शक्ति चाहिँ कुन हो?
स्वर्गको यात्रा गर्ने अवसर मिलेको छैन। पितृहरूको कुरा मलाई थाहा छैन। जसले परिणाम दिन्छ त्यसले नेतृत्व गर्छ, परिणाम गर्ने नेतृत्व गर्ने।